नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। नयाँ मुलुकी ऐन लागू भएसँगै जघन्य अपराधका पीडित अदालत जानुपर्ने, उक्त ऐनले पीडितलाई झन पीडा दिने भन्दै संशोधन गर्नुपर्नेमा जोड। वीरेन्द्र चोक भत्काएको 5 महिना बित्दा पनि पुनर्निर्माण हुन सकेन। नगरपालिकाले तोकेको मिति बित्दा समेत काम सुरु भएन। केन्द्रले आवश्यक कानून नबनाउँदा प्रदेशलाई काम गर्न कठिन, प्रदेश सरकारलाई आवश्यक अधिकार दिनुपर्ने प्रवक्ता केसीको भनाई। किशोरी हत्या प्रकरण दोषीलाई कारबाहीको माग गर्दै आन्दोलन उग्र, प्रहरी र प्रदर्शनकारी बीचको झडपमा 8 घाइते। सरकारले सातै प्रदेशमा कृषि अनुसन्धान निर्देशनालय स्थापना गर्दै प्रदेश अनुसार फरक फरक अनुसन्धान गरिने। अब खबर विस्तारमा। अपराधी घटनाका पीडितले जाने पहिलो निकाय प्रहरी हो, तर भदौ 1 गतेबाट लागू भएको मुलुकी ऐनले कतिपय अपराधी घटना प्रहरीमा नपुग्ने व्यवस्था गरेको छ। नयाँ ऐनमा ठगी, एसिड आक्रमण जस्ता जघन्य प्रकृतिका अपराधका पीडित सिधै अदालत जानुपर्नेछ। यसले मुद्दा कमजोर हुने र पीडितले न्याय पाउन मुस्किल पर्ने कानूनका जानकारहरूको भनाइ छ। भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकी अपराध संहिता ऐनको अनुसूची 1 मा सरकारी वादी मुद्दाको सूची छ, जसको पहिलो सूचना प्रहरीलाई दिएपछि उसले अनुसन्धान गर्छ र सरकारी वकिलले अदालतमा मुद्दा चलाइदिन्छ। तर केही जघन्य अपराधका मुद्दा भने प्रहरीले हेर्नु नपर्ने गरी अनुसूची 4 मा राखिएको छ। यस्ता अपराधमा पीडित सिधै अदालत पुगेर उजुरी गर्नुपर्नेछ। नयाँ ऐनमा ठगी, कुटपिट र एसिड आक्रमण जस्ता जघन्य प्रकृतिका अपराधका पीडित सिधै अदालत जानुपर्ने हुन्छ। प्रहरीले अनुसन्धान गर्नुपर्ने जस्ता घटनाहरू पनि सिधै अदालत जानुपर्ने भएपछि पीडितले न्याय पाउनेमा शंका देखिएको वरिष्ठ अधिवक्ता प्रेमध्वज शाहीको भनाइ छ।
पहिलामा सरकारवादीमा ल्याएको थियो जनमानस मानेर है, अहिले सजाय चाहिँ बढायो होइन, तर के भन्दा दुनियाँवादी ल्याइदियो। अब सरकारवादी र दुनियाँवादी मुद्दामा फरक कति हुन्छ भन्नुहुन्छ भने सरकारवादी मुद्दामा पीडित पक्षले प्रहरीलाई जानकारी दिएपछि मात्र पुग्यो, अनि प्रहरीले लिएर त्यो मान्छेलाई पक्राउ गर्छ, अनुसन्धान लागि राख्छ, अनि मुद्दा चलाउँछ होइन। त्यो मुद्दा चलाउने क्रममा अदालतले थुनामा राखेर पनि कारवाही गर्न सक्छ सरकारवादी मुद्दामा। अब दुनियाँवादी मुद्दामा के हुन्छ भन्नुहुन्छ भने पीडितले आफै अदालतमा उजुरी गर्नुपर्ने, आफै वकिल हायर गर्नुपर्ने, आफै मुद्दा लड्नुपर्ने, यो झन् जटिल हुन्छ। हेर्नुहोस्,
त्यसो त नयाँ व्यवस्थाले काम गर्न समस्या हुने भन्दै प्रहरीले उक्त ऐन संशोधन गर्नुपर्ने माग समेत गरेको छ। एसिड आक्रमण र कुटपिट जस्ता मुद्दामा अनुसन्धान गरी प्रमाण संकलन र संरक्षण गर्नुका साथै अभियुक्तलाई तत्काल नियन्त्रणमा लिई अदालतमा प्रस्तुत गर्नुपर्ने हुन्छ। प्रहरीको कार्यक्षेत्रभन्दा बाहिर राख्दा यस्ता मुद्दाहरू कमजोर हुने र पीडितले न्याय नपाउने अवस्था आउने भएकाले उक्त ऐन संशोधन गर्नुपर्ने वरिष्ठ अधिवक्ता शाहीको भनाइ छ।
गम्भीर प्रकृतिको अपराधमा पीडितलाई पीडा त छँदैछ होइन, त्यस्तो त्यो राज्यको पनि कन्सर्नको विषय हुने भएको हुनाले अब त्यसलाई राज्यले नै जिम्मा लिएर कारवाही गर्नुपर्छ भन्ने मानसिकता आधारबाट धेरै मुलुकहरूमा, हाम्रो मुलुकमा पनि गम्भीर प्रकृतिका शारीरिक जखमी हुने गम्भीर प्रकृतिका मुद्दालाई सरकारवादी मुद्दा राखेर कारवाही गर्ने गरिएको हो। त्यो गर्दा राम्रो हुन्थ्यो। अब त्यसमा के भयो भन्दा तपाईँको शारीरिक क्षति पनि हुने भयो, मुद्दा लड्दाखेरि तपाईँको खर्च लाग्छ, आर्थिक क्षति भयो, मुद्दा तारिख धाउनु पर्ने हुन्छ, आफै मुद्दा लड्नुपर्ने हुन्छ, मानसिक तपाईँको क्षति पनि भयो। कुनै व्यक्तिको जिउमा सामान्यतया के देखिन्छ, मुखमा मान्छे यसरी फालेको देखिन्छ। त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको त्यो मान्छेको बाँकी जिन्दगी बर्बाद गर्ने।
प्रहरी अनुसन्धानले मात्रै अपराधी घटनाका तथ्यहरू बाहिर आउन सक्ने अवस्था पनि हुन सक्छ, जसले पीडकलाई सजाय र पीडितलाई न्याय दिन सक्छ। त्यसैले अपराधी उम्कन सक्ने तर्फ पनि कानून निर्माताले ध्यान दिन आवश्यक छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा रहेको राजा वीरेन्द्रको शालिग भत्काएको 5 महिना बितिसक्दा पनि अझै पुनर्निर्माण कार्य सुचारू नहुँदा नागरिकहरूले गुनासो गर्न थालेका छन्।
पुनर्निर्माण गर्ने भन्दै वीरेन्द्रनगर नगरपालिकाले गत वैशाख 27 गते मुख्य बजारमा रहेको वीरेन्द्र चोक र मंगलगढी चोक डोजर लगाएर भत्काएको थियो। भत्काएको 5 महिना बितिसक्दा पनि नगरपालिकाले पुनर्निर्माण कार्य सुचारू नगर्दा बजार क्षेत्र अव्यवस्थित देखिएको भन्दै नागरिकहरूले गुनासो गर्न थालेका हुन्। नगरपालिकाले पूर्व राजा वीरेन्द्रको शालिग रहेको स्थान ठूलो र अव्यवस्थित भएको भन्दै सानो र सुन्दर पानीको फोहोरा राख्ने गरी डोजर लगाएर भत्काएको थियो। 2062-63को जनआन्दोलनमा क्षति पुगेको वीरेन्द्रको शालिगले नगरको सुन्दरता बिगारेकाले उक्त ठाउँलाई आकर्षक बनाउने उद्देश्यले भत्काइएको र त्यसको पुनर्निर्माण कार्य तत्काल सुरु गर्ने वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो।
यद्यपि पहिला चाहिँ राजा वीरेन्द्रको शालिग पनि थियो र यो द्वन्द्वकालमा त्यो भत्किएको पनि छ। अहिले त्यो अलिक जीर्ण अवस्थामा भएको हुनाले वीरेन्द्र चोकलाई हामीले पुनर्निर्माण मात्रै गर्न खोजेको हो। पुनर्निर्माण गर्दाखेरि हामी अरू कुनै पनि संरचना त्यहाँ निर्माण गर्दैनौँ। त्यो जे छ त्यसैलाई यथावत राखेर त्यसलाई अलि थोरै अलि त्यो अलि एक्सटेन्ड पनि हुन थाल्यो, अलि अल्को पनि छ। यताबाट गाडीहरू बाइकहरू घुम्दा पनि नदेखिएर केही केही एक्सटेन्ड हुन थाल्यो भन्ने पनि एउटा कम्प्लेन हामी कहाँ आएको थियो। त्यो भएको हुनाले त्यसलाई सानो आकारमा राम्रो लाइटहरू दिएर, अब मिलेसम्म पानीको फोहोराहरू दिएर त्यो संरचनालाई कायम राखेर त्यसलाई पुनर्निर्माण गर्न खोजिएको हो। अब छिट्टै नै त्यो काम पनि सम्पन्न हुन्छ।
नगरपालिकाले वीरेन्द्रनगरको अर्को मुख्य क्षेत्र मंगलगढी चोक भत्काएको 5 महिना बितिसक्दा पनि पुनर्निर्माण कार्य थालेको छैन। उपप्रमुख ढकालले उक्त चोकलाई पनि सानो र व्यवस्थित चोकको रूपमा निर्माण गर्नका लागि भत्काइएको भन्दै जेठ 27 गते सुनगाभा खबरसँग कुरा गर्दै असार र साउनभित्र निर्माण कार्य सम्पन्न हुने बताउनु भएको थियो।
यो असार साउनमा नै यो सम्पन्न गरिहाल्छौँ, त्यसलाई निर्माण पुरा गर्छौँ।
तर असार र साउन महिना बितिसक्दा पनि नगरपालिका मौन देखिन्छ। त्यस्तै उक्त चोक रहेको वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कडेलले चोकहरूलाई व्यवस्थित गर्न नगर कार्यपालिकाको निर्णय पर्खिएको बताउनुभयो। वडा अध्यक्ष कडेलले वीरेन्द्र चोक कस्तो बनाउने भन्ने बारे कार्यपालिकाले निर्णय गरेमा वडाका तर्फबाट गर्नुपर्ने काम सुरु हुने बताउनुभयो।
अब अहिले हामीले यो डिभिजन सडकसँगै हामी समन्वय गरेर त्यो अब त्यो चौराहा चाहिँ त्यहाँ रहँदैन, जो अहिले भत्काइएको छ। त्यो अब रह्यो भने बढीमा ट्राफिक आइल्यान्ड मात्रै बन्छ, अरू समग्र एउटै चिज बन्छ। र हामी अब तुरुन्तै त्यसलाई चाहिँ यो महिनाभित्र नै हामी त्योभन्दा तलतिरपट्टि जहाँ फलफुलहरू बेच्ने स्थान बनाएको छ त्यो कम्पाउन्डहरूको आडमा, त्यो सम्पूर्ण जग्गालाई लेभल मिलाएर त्यसपछि गएर हामी ट्राफिक आइल्यान्ड त्यहाँ राख्ने माथितिरपट्टि र तलतिरपट्टि टेम्पो पार्कको चाहिँ व्यवस्था मिलाउँदैछौँ भने ब्रेन चोकको अब हामी यो विवादित कुराहरू भएको हुनाले यसलाई हामी अब कार्यपालिकाबाटै पास गरेर के बनाएर जाने भन्ने कुरा चाहिँ।
उक्त चोक भत्काउँदा स्थानीय स्तरबाट चर्को विरोध भएको थियो भने हाल 5 महिना बितिसक्दा पनि पुनर्निर्माण कार्य हुन नसक्दा नागरिकले गुनासो गर्न थालेका हुन्। एक महिना अघि कर्णाली प्रदेशको मन्त्री परिषद बैठकले सार्वजनिक खरिदेनको मस्यौदा तयार पार्न आर्थिक मामिला तथा योजना मन्त्रालयलाई सहमति दियो। निर्माण व्यवसाय खरिद प्रक्रियामा देखिएका विकृति हटाउन प्रदेश सरकारका लागि यो कानून अनिवार्य थियो। ठेक्का लिन कम्पनी जति पनि खट्न तयार हुने, टेन्डरको अवधि लामो हुने लगायतका कारणले सार्वजनिक खरिद र विकास निर्माणमा देखिएका बेतिथि अन्त्य गर्न नयाँ ऐन अत्यावश्यक भए पनि अझै आउन सकेको छैन। बजेटको अख्तियारी सँगै सार्वजनिक खरिदेनको मस्यौदा तयार पार्न प्रदेश सरकार गृह कार्यमा जुटे पनि नयाँ संघीय कानून नहुँदा काम अगाडि बढ्न सकेन। संघीय सरकारले यस सम्बन्धी कानूनी आधार र मापदण्ड नपठाउँदा काम हुन नसकेको हो। साथै केन्द्र सरकारले प्रदेश सरकारलाई संविधानमै उल्लेखित अधिकारहरू नदिँदा प्रदेश सरकारलाई काम गर्न कठिन भएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो।
सङ्घीयता भने छुट्टा छुट्टै तीनवटा सरकार हो भने आफ्नो आफ्नो खालको स्वायत्तता हुनुपर्छ र त्यो ढङ्गले अधिकार दिनुपर्छ।
प्रदेशलाई पनि आफ्नो संविधानले दिएको अनुसार अधिकार अनुसारको प्रदेशले पूर्ण अधिकार आफूले पालना गर्न पाउनुपर्छ, प्रयोग गर्न पाउनुपर्छ भने स्थानीय तहले पनि गर्न पाउनुपर्छ र सङ्घले पनि त्यसरी नै गर्न पाउनुपर्छ। अहिले बजेट सारा कुरा यसो हेर्दाखेरि कतै न कतै फेरि एकात्मक र केन्द्रीकृत मानसिकता हामीले सङ्घमा भएको देखिन्छ।
प्रदेश सरकार गठन भएको 6 महिना बितिसक्दा पनि संघीय कानून नबन्दा प्रदेशले सार्वजनिक खरिद, लोकसेवा आयोग गठन सम्बन्धी मात्र होइन, अन्य दर्जनौ कानून निर्माणमा अवरोध सिर्जना भएको छ। प्रदेश प्रहरी, उच्च शिक्षा, सडक, जलस्रोत तथा ऊर्जासँग सम्बन्धित संघ आश्रित ऐनहरूको मस्यौदा तयार हुन सकेको छैन। संविधान जारी भए लगत्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले प्रदेश सरकारलाई तत्काल आवश्यक पर्ने कानूनलाई दोस्रो प्राथमिकतामा राखेको थियो। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्तका दोषीलाई कारबाहीको माग गर्दै सदरमुकाम भीमदत्त नगरमा आन्दोलनरत पक्ष र प्रहरीबीच झडप हुँदा 2 प्रहरी सहित 8 जना घाइते भएका छन्। ट्राफिक चोकमा आन्दोलनकारी र प्रहरीबीच भएको झडपपछि प्रहरीले गोली चलाउँदा भीमदत्त नगरपालिका 18 का 17 वर्षीय अर्जुन भण्डारीलाई गोली लागेको छ भने अन्य 5 आन्दोलनकारीलाई गोलीको छर्रा लागेको महाकाली अञ्चल अस्पतालले जनाएको छ। घाइतेहरूको महाकाली अञ्चल अस्पतालमा उपचार भइरहेको छ। भीमदत्त नगरपालिका 2 खोल्टीकी 13 वर्षीय निर्मला पन्तको हत्यारालाई कारबाहीको माग गर्दै कञ्चनपुरवासी आन्दोलनमा छन्। गत आइतबार भीमदत्त नगरपालिका 19 बागफाटाका 41 वर्षीय दिलीप सिंह विष्टलाई हत्याको अभियुक्त भन्दै प्रहरीले सार्वजनिक गरेपछि आन्दोलन झन चर्किएको हो। मानसिक सन्तुलन गुमाएका विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गरेको आरोप लगाउँदै स्थानीयवासी 3 दिनदेखि आन्दोलनमा छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर सेठीले झडपमा घाइते भएको बारे जानकारी लिइरहेको बताउनुभयो। घटनाको छानबिनका लागि वरिष्ठ प्रहरी उपरीक्षक विक्रम चन्दलाई कञ्चनपुर खटाएको छ। अब सातै प्रदेशमा कृषि अनुसन्धान निर्देशनालय स्थापना हुने भएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत सातै प्रदेशमा निर्देशनालय खोल्ने र प्रत्येक प्रदेशमा हावापानी, वातावरण र माटो सुहाउँदो फरक फरक अनुसन्धान गरिने भएको हो। नार्को कार्य प्रणाली समेत परिवर्तन गर्दै संगठनात्मक पुनर्संरचना गर्न लागि छ। अहिले तत्कालीन 5 विकास क्षेत्रमा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र छन्। संघीयता लागू भइसकेको अवस्थामा नार्क र यस अन्तर्गतका अनुसन्धान केन्द्रहरूको सांगठनिक संरचना र यसले लिने अबको बाटो कस्तो हुने भन्ने टुङ्गो लगाउन मन्त्री स्तरीय कार्यदल गठन गरेर जिम्मा दिइने भएको छ। नार्कलाई किसानसँग जोड्ने गरी लैजाने र प्रत्येक प्रदेशमा निर्देशनालय खोल्ने तथा अन्य तहको सांगठनिक संरचना कस्तो बनाउने भन्ने बारे मन्त्री स्तरीय कार्यदल गठन गर्ने बताइएको छ। कर्णाली प्रदेशमा सुर्खेत कृषि केन्द्रलाई स्तरोन्नति गरी निर्देशनालयको रूपमा विकास गर्ने प्रस्ताव गरिएको छ। अब प्रादेशिक संरचनामा जाने अनुसन्धान निर्देशनालय मार्फत प्रदेश सरकारको अनुसन्धान गरिने भएको हो। वैज्ञानिकहरूले सातै प्रदेशको माटो, हावापानी र उत्पादनलाई हेरेर प्रस्ताव गरेका छन्। प्रदेश अनुसार विशेष अनुसन्धानलाई फोकस गरिनेछ। कर्णाली प्रदेशलाई बाख्रा, जडीबुटी र स्याउमा फोकस गरी अनुसन्धान गर्ने प्रस्ताव गरिएको कृषि वनस्पति महाशाखा प्रमुख डाक्टर आनन्द गौतमले बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। नयाँ मुलुकी ऐन लागू भएसँगै जघन्य अपराधका पीडित अदालत जानुपर्ने, उक्त ऐनले पीडितलाई झन पीडा दिने भन्दै संशोधन गर्नुपर्नेमा जोड। वीरेन्द्र चोक भत्काएको 5 महिना बित्दा पनि पुनर्निर्माण हुन सकेन। नगरपालिकाले तोकेको मिति बित्दा समेत काम सुरु भएन। केन्द्रले आवश्यक कानून नबनाउँदा प्रदेशलाई काम गर्न कठिन, प्रदेश सरकारलाई आवश्यक अधिकार दिनुपर्ने प्रवक्ता केसीको भनाई। किशोरी हत्या प्रकरण दोषीलाई कारबाहीको माग गर्दै आन्दोलन उग्र, प्रहरी र प्रदर्शनकारी बीचको झडपमा 8 घाइते।
सरकारले सातै प्रदेशमा कृषि अनुसन्धान निर्देशनालय स्थापना गर्दै प्रदेश अनुसार फरक फरक अनुसन्धान गरिने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।